2083 सालका विभिन्न राशिफल म हेर्ने क्रममा आज म छैटौँ राशि कन्या राशिको बारेमा तपाईहरूलाई शुभातिशुभ फलभोग के कस्ता छन् हेर्नेछु। कन्या राशि टो पा पी पु स ठ पे पाबाट नाम आउने गर्छ। कन्या राशि हुनेहरूको लागि यो वर्ष लाभदायी नै रहनेछ। बृहस्पतिका अनुकूलताले विद्या, घर, जग्गा जमिन र कारोबारमा सफल भएला। बृहस्पति चाहिँ एकदम सही ठाउँमा बसेको हुनाले घर जग्गा किन्दाखेरि फाइदा होला, पढाइमा एकदम राम्रो होला, धार्मिक कार्यमा चाहिँ सम्पन्नता ल्याउला। शनि र केतु भने प्रतिकूल रहनाले पारिवारिक झैझगडा हुने देखिन्छ। तर शनि चाहिँ प्रतिकूल रहनाले, विपरीत रहनाले यो राशिको घरमा झैझगडा हुने, मनमुटाव हुने, रिस उठ्ने अनेक प्रकारको चाहिँ यो देखिन्छ। रोकिएका वस्तु पैसा प्राप्त हुनेछन्। यदि पैसा रोकिएका छन् भने कहीँबाट कसैले तपाईँले पैसा दिनुभएको छ, आएको छैन भने त्यो पैसा असुल हुनेछ यो राशिको। र उत्तरार्धमा भने राहुले विद्या र सन्तानको क्षेत्रमा अवरोध पैदा गर्ला। उत्तरार्धमा सन्तानले पनि अलिक अवरोध गर्ला, भनेको नमान्ने विभिन्न समस्या आइपर्न सक्छ। र यसको लागि जप शान्ति पाठ गर्नुपर्छ। मृत्युञ्जय पाठ गर्दाखेरि पनि ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात् ऊ भनेर चाहिँ शनि मन्त्र, जप मन्त्र र महामृत्युञ्जय मन्त्र गर्दाखेरि पनि केही चाहिँ दोष कम हुने देखिन्छ। आर्थिक दृष्टिले असार, साउन, मङ्सिर र फागुन महिनामा एकदम शुभ मानिन्छ। पैसा कमाउने महिना हो यो भनेको। यो कन्या राशिहरूको स्वामी चाहिँ बुध भएको हुनाले यसलाई शुभ रत्न पन्ना र शुभ रङ्ग हरियो, प्राय हरियो कपडा लगाउनु होला। आफ्नो कर्म गर्दै जानुहोला। अवश्य नै तपाईँलाई राशिले पनि राम्रो फल दिनेछ। हवस् त, नमस्कार, धन्यवाद।